बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा राहत वितरण पर्याप्त हुन नसक्दा भूकम्प पीडितहरू कष्टपूर्ण दिनरात बिताउन बाध्य,
कष्टपूर्ण दिन रातहरू उहाँले कटाइरहनु भएको अवस्था छ। तरकारी फलाउने पालभित्र भैँसीसँगै मान्छेहरू पनि त्यहाँ बसिरहनु भएको छ।
आफन्त गुमाएका वृद्धवृद्धाहरूको पीडा झन दर्दनाक
बुढेसकाल भएपछि सबले छोड्ने।
बुहारी नाति नाति निकाल भन्दाखेरि मृत्यु भइसकेको छ। घर छोरालाई देवरलाई काटकिटा गरिदिनु सुन्नुमा।
र लडाईँ सकिएपछि गाजा र वेस्ट ब्याङ्क प्यालेस्टिनी अथोरिटी अन्तर्गत एकीकृत हुनुपर्ने अमेरिकी विदेश मन्त्रीको टिप्पणी। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। इजरायली सेनाले गाजा क्षेत्रमा कारवाही आक्रामक बनाउँदै लगिरहँदा गाजा सहरमा बस्ने हजारौं प्यालेस्टिनी त्यहाँबाट पैदलै अन्यत्र गइरहेका छन्। इजरायली सेनाले सार्वजनिक गरेको भिडियोमा मानिसहरूको लामो लाइन हिँडिरहेको देखिँदा पृष्ठभूमिमा विस्फोटनका आवाजहरू पनि सुन्न सकिन्छ। बीबीसीकी योलान्ड नेल भन्छिन्,
Many residents of the north said they'd run out of food and water or were frightened by news of Israeli forces' advances.
उत्तरमा रहेका धेरै बासिन्दाहरूले खानेकुरा र पानी सकिँदै गएको र इजरायली फौज आफू नजिक आइपुगेको भन्ने समाचारबाट आफूहरू त्रसित भएको बताएका छन्।
Others raised white flags.
केही मानिस भने सेतो झण्डा फहराउँदै इजरायली ट्याङ्क हुँदै पैदलै दक्षिणतर्फ गइरहेका छन्। बीबीसीकी योलान्ड नेलको भनाई। उता इजरायलले भने भित्री भागसम्म पुगिसकेको सेनाले हमासको सुरुङ सञ्जालको हिस्सामा क्षति पुर्याएको जनाएको छ। हमासका स्वास्थ्य अधिकारीहरूका अनुसार द्वन्द्व सुरु भए यता गाजामा 10,500 भन्दा बढी मानिसको ज्यान गइसकेको छ। चीनले हालैका वर्षमा नराम्ररी बिग्रिँदै गएको अमेरिकासँगको सम्बन्ध आफूले सुधार गर्न चाहेको संकेत गरेको छ। सिंगापुरमा बोल्दै चीनका उपराष्ट्रपति खान जङले बेजिङ जुनसुकै तहमा वार्ता गर्न खुला रहेको बताएका हुन्। यो वर्ष अमेरिकाले चीनमा थुप्रै संख्यामा उच्च अधिकारीहरूलाई पठाउँदै सम्बन्ध सुधार गर्न चाहेको बताएको थियो। तर व्यापार, सुरक्षा र मानवाधिकारका विषयमा यी दुई देश बीच रहेका ठूला मतभेदका कारण सम्बन्ध सुधारमा बाधा आएको बताइन्छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बेजिङसँग शीतयुद्ध ताका जस्तो सैन्य गठबन्धन बनाउन नचाहेको बताएका छन्। मस्कोमा चीनको सेनाका एक उच्च अधिकारीसँगको भेटपछि उनले चीनसँग रुसी उच्च प्रविधियुक्त सैन्य साझेदारी गर्ने कुरा महत्वपूर्ण रहेको भन्दै त्यसको प्रशंसा गरे। भारतको राजधानी दिल्लीमा घातक तहमा वायु प्रदूषण भइरहँदा विद्यालयहरू थप समयका लागि बन्द गरिएका छन्। यसअघि नै बन्द गरिएका विद्यालयहरू अब थप 10 दिनका लागि बन्द हुने भएका हुन्। सरकारले यसअघि नै सहरमा सबै निर्माणका कामहरूमाथि प्रतिबन्ध लगाइसकेको छ। हिउँद महिना सुरु हुँदा दिल्लीमा प्रत्येक वर्ष जस्तो उद्योग, खेतमा जलाइने पराल र गाडीबाट निस्किने धुवाँका कारण वायुको गुणस्तर खराब हुँदै जान्छ। र पाकिस्तानका अन्तरिम प्रधानमन्त्री अनवार अल हक काकले आफ्नो देशमा अशान्ति फैलिनुको आरोप गैरकानूनी रूपमा रहेका अफगानिस्तानका मानिसहरू भएको बताएका छन्। 3 वर्ष अघि तालिबान सत्तामा आएसँगै हिंसामा वृद्धि भएको भन्दै उनले पाकिस्तानमा इस्लामवादी लडाकुको हमला बढेको र ती कार्य अफगानिस्तानसँगको सीमा वरपरका क्षेत्रमा बढी भएको आरोप लगाएका छन्। तालिबानले भने पाकिस्तानले अफगानिस्तानका नागरिकहरू फिर्ता गर्न गरेको निर्णयको आलोचना गरेको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। जाजरकोट भूकम्पका पीडितहरूका निम्ति भइरहेको राहतको वितरण असमान किसिमको भएको बताइएको छ। सुगम ठाउँमा राहतको वितरण सहजै भइरहे पनि दूरदराजमा मानिसहरू अझै आसमै बस्नु परिरहेका विवरण आएका छन्। शुक्रबार मध्यरात आएको भूकम्पले 150को ज्यान गएको, कैयौं घाइते भएको अनि हजारौं घरबारविहीन भएका छन्। हाल भूकम्पले धेरै प्रभाव पारेको जाजरकोटमा रहेका हाम्रा संवाददाता प्रकाश पन्तले आज पनि त्यहाँका विभिन्न गाउँहरूमा पुगेर पीडितहरूको अवस्था अनि राहत वितरणको स्थितिबारे जानकारी लिएका छन्। उनलाई हामीले केही बेर अघि सम्पर्क गरी ताजा अवस्थाबारे सोधेका थियौँ।
उहाँहरू सङ्कटपूर्ण कष्टपूर्ण दिन रातहरू उहाँले कटाइरहनु भएको अवस्था छ। र मैले यहाँ यसो दृश्यहरू देखेँ, एउटा यो तरकारी फलाउने पालभित्र भैँसीसँगै मान्छेहरू पनि त्यहाँ बसिरहनु भएको छ। किन यो भैँसीलाई पनि मान्छेसँगै राख्नुभयो, किन यो कुखुरालाई पनि मान्छेसँगै राख्नुभयो भन्दाखेरि उहाँले भैँसीलाई पनि जाडो हुन्छ, भैँसीलाई पनि बचाउनु पर्यो, कुखुरालाई पनि बचाउनु पर्यो, हामी पनि बच्नु पर्यो। घरहरू पूर्ण रूपमा भत्किसक्यो, पालहरू अहिलेसम्म पाइएको छैन, पाइएको पालहरू पनि अलिक सानो भएको कारणले गर्दाखेरि अब यो सबैलाई त्यहाँ अटाउन नसकेको अवस्था छ भनेर उहाँले भन्नुभयो। र अर्को कुरा, यो राहत वितरण त अहिले सबै ठाउँहरूमा, प्रभावित क्षेत्रहरूमा सबै ठाउँहरूमा भइरहेको छ। तर राहत वितरण कस्तो छ भने सर हेर्दाखेरि म धेरै ठाउँहरूमा राहत वितरण भएको धेरै ठाउँहरूमा पुगेँ, त्यहाँ राहत वितरण भएको पनि मैले देखेँ। तर अलिकति सुगम ठाउँहरूमा जहाँ मोटर बाटोहरू पुगेको छ त्यसको आसपासको ठाउँहरूका सर्वसाधारणहरूले लगभग 2-3 ठाउँबाट पनि राहत लिएको अवस्था देखिन्छ भने यो कुना काप्चाहरूमा अझै पनि राहतहरू पुगेको अवस्था छैन। एउटा त्रिपाल पनि पुगेको अवस्था यहाँ देखिँदैन। र धेरै ठाउँबाट मलाई पनि मान्छेहरूले यसो जानकारी गराइरहनु भएको छ, यो ठाउँमा मलाई अहिलेसम्म पनि हामीलाई कुनै किसिमको राहत आएन, एउटा पाल भए पनि पठाइदिनु पर्यो, काहीँ व्यवस्था गरिदिनु पर्यो, कुनै सङ्घ संस्थालाई भनिदिनु पर्यो भनेर यस्तो खालको उहाँले आग्रह गरिरहनु भएको छ।
खासमा राहत वितरणको प्रक्रिया चाहिँ कस्तो अपनाइएको छ? कहाँबाट लिने भनिएको छ अथवा कसले वितरण गर्ने भनिएको छ, कसलाई जिम्मा दिइया छ?
यो राहत वितरणको प्रक्रिया चाहिँ एकद्वार प्रणालीबाट गर्ने भनिएको छ। तर एकद्वार प्रणालीबाट गर्दाखेरि यो सबैभन्दा पहिला राहत सामग्रीहरू जिल्लामा आउँछ र जिल्लामा आइसकेपछि त्यो जिल्लाबाट प्रत्येक पालिकाहरूमा जान्छ र प्रत्येक पालिकाहरूमा गइसकेपछि त्यो प्रत्येक पालिकाले वडामा दिन्छ र त्यो प्रत्येक वडाहरूले आफ्नो टोल टोलमा त्यो राहत सामग्रीहरू पठाउने हो। नजिकै अथवा सरकारका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू घरमै आएर हामीलाई त्यो राहतहरू बुझाइदिनुहुन्छ कि भन्ने त्यो पीडितहरूको, त्यो प्रभावितहरूको एउटा मनोकाङ्क्षा मैले देखेँ। उहाँहरूले त्यो किसिमको एउटा आशा चाहिँ राखेको पाइयो।
अब 4-5 रात भइसकेको छ, शुक्रबार मध्यरातमा आएको भूकम्प, त्यसपछि अब अलि मौसम पनि चिसो बढिराखेको छ। त्यो पालमा अथवा खुला आकाशमुनि बसेकाहरूलाई त धेरै बिमारी हुने पनि समस्या हुन्छ भनेर चिकित्सकहरूले भनिरहेका छन्। तपाईँले हेर्दाखेरि त्यस्तो अवस्था के पाउनुभयो?
कतिपय बुढाबुढी र बालबालिकाहरूमा अलिकति बढी यो जाडोले गर्दाखेरि अब अलिकति ज्वरो आएको, रुवा खोकीहरू लागेको त्यस्तो खालको पनि अवस्था पाइयो।
उनी थिए जाजरकोटमा रहेका हाम्रा संवाददाता प्रकाश पन्त। थुप्रै बालबालिका र युवाको ज्यान जाँदा जाजरकोट र रुकुम पश्चिमका वृद्धवृद्धा र अपाङ्गता भएकाहरू आफूले भाग्यले बाँचेको बताइरहेका छन्। त्यहाँ पुगेर फर्किएका साथी शरद केसीले तयार पारेको यो रिपोर्ट सुनौ।
जाजरकोट नलगाड नगरपालिका वडा नम्बर 1 चिउरी गाउँ, जहाँ 13 जनाको ज्यान गयो। 82 वर्षका कालो कामी बारीको पाटोमा पल्टिएर घाम तापिरहेका भेटिए। उनी भन्छन्, छोराले जोगायो।
खुट्टो यो खुट्टो अलिकति कालो खोर्या हो तिरोमाथि सुन्निकन पाकिन अलग अलग भयो बाबु। लिएर काटी फालिदिए छोराले, तानेर बाहिर फाल्यो छोराले।
तर नलगाड दल्ली गाउँकी मैनकला विकले सहारा दिने छोराहरू सम्पर्कमै नरहेको दुखेसो गरिन्। छोरीतर्फको सानो नाति छ, अपाङ्गता भएकी नातिनी। भुइँचालो आउँदा नातिले लतारेर बाहिर ल्याएको उनले सुनाइन्। गिट्टी फोडेर छाक टार्ने उनले घरमा चामलको गेडा र पिठोको धुलो समेत नभएको बताइन्। उनलाई लागिरहेको छ बुढेसकालसँगै पखेटा काटियो।
बुढेसकाल भए बेला सबले छोड्ने रहेछ। श्रीमान छोरा 8 वर्ष थियो बित्या हुन्। 8 वर्ष सानो पालन पोषण गर्ने बेला मैले कति दुःख भयो, कति पिर भयो।
अनि अहिलेसम्म राहत दिन, खानेकुरा दिन कोही आएको छैन?
कोहीले दिएन सर, कोहीले दिएन। मेरो भए त कहाँ पुसा महिना आउने हो भन्छन्, पुसासम्म के खाने हो, घरमा चामल उगेरो नै, पिठा धुलो नै। केही दिन फेर गएँ त्यो साहुको घर सामान निकाल्न दिएन, खाता त्यहीँ हो खुलाया।
अनि नातिनीलाई कसरी हेर्नुहुन्छ? उनी पढ्न जाँदैनन्?
नै जान्ने, हेर्न पनि सकिनँ, पढ्न पनि सकिनँ।
हामी सोचेका थियौँ बाहिर बाहिर लिने आया।
त्यो बाबुले लतारेर बाहिर फाल्यायो।
रुकुम पश्चिम आठबिजकोट 14 की सरस्वती जैसीका दुई छोरा भारत थिए। बुहारी र 3 नाति नातिनासँगै सुतेकी थिइन् उनी, तर उनी मात्रै बाँचिन्।
यस्तै नातिनी उठाएर जाने भन्दा पनि नातिनीमा यस्तै हालिए बेला यस्तै हात यहीँ चेपिएको, पुरैमा यस्तै चेपिए। मुन्टो यति यति टाउ खुला क्याले खोला बनायो, यति अलि त खोला बनायो र त्यहीमा टाउको पसेर अनि उतार्यो। बुहारी नातिनी नाति नातिनी निकालो भन्दाखेरि मृत्यु भइसकेको छ। घर छोरा नै अनि देवरलाई काटकिचा गरिदिनुहोस् भन्नुमा अनि बस्छु भनी बस्नु भएको छ।
जाजरकोट नलगाड चिउरी गाउँकी खलीकुमारी विकले एक बुहारी र नाति गुमाइन्। छोरा नेपालगञ्ज गएका थिए र उनी नातिनीसँगै छोरीको घर। घरिघरि आँसु पुछिरहेका छोरा दलवीरलाई उनी सम्झाउँथिन्, मेरो अनुहार हेर, बाँचेकी छोरीलाई हेर।
बाबु किन यस्तो बनायो?
काजक्रिया गर्ने ठाउँ पनि छैन।
केही छैन। मेरो नातिलाई मेरो बुहारीलाई के पितर लाउँथ्यौँ, त्यस्तो ठाउँ पनि भएन। न बस्ने ठाउँ र होचोखोचो बाल्ने हाम्रो ढिकी थियो, त्यस्तो गर्न पाउने भएन हामीहरू। मेरो नाति मेरो बुहारी बाहिर बाहिर डुल्ने भए।
नजिकै स्वास्थ्य जाँच गरिरहेका थिए एक डाक्टर। रोइरहेका भूकम्प पीडितलाई सम्झाउँदै पनि थिए।
लामो सास फेर्नुहोस् त। नरुनुहोस्, नरुनुहोस्, म दबाई लेखिदिन्छु। दाइ पनि हो हजुरको है? नरुनुहोस् है। यो हेर्नु, 72 सालमा पनि भूकम्प गएको, कोरोनामा मान्छे कति मरे। अब अगाडिको नयाँ जिन्दगीको बारेमा सोच्नुपर्छ। जे भयो भइहाल्यो है आमा, है नरुनुहोस् है।
भूकम्प प्रभावित बस्तीमा यस्ता विलाप यत्र तत्र सुनिन्छन्। उनीहरूलाई बलियो आड भरोसा दिन सरकार राहत वितरण तीव्र पार्न चुकिरहेको टिप्पणी हुन थालेको छ।
शरद केसीको त्यो रिपोर्टपछि अब अर्को प्रसङ्ग। मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले डाकेको एउटा बैठकले निकै धेरै प्रतिक्रिया निम्त्याएको छ। 62 सालमा भएको 12 बुँदे समझदारीदेखि संविधान निर्माण प्रक्रियामा संलग्न राजनीतिक दलहरूको बैठकमा प्रधानमन्त्री प्रचण्डले जनताका असन्तुष्टिको फाइदा उठाउँदै व्यवस्थामाथि नै प्रहार गर्न खोजिएको बताएका थिए। यसै सिलसिलामा साथी गनी अन्सारीले प्रधानमन्त्रीका मुख्य राजनीतिक सल्लाहकार हरिबोल गजुरेललाई सम्पर्क गरी दलहरूले कसबाट गणतन्त्र उल्टने खतरा देखेका हुन् भनेर सोधेका थिए।
जुन खालको एउटा परिस्थिति पैदा भएको छ होइन, त्यसले जनतामा जुन निराशा पैदा भएको छ, त्यो निराशाको फाइदा चाहिँ अब पश्चगामी शक्तिहरूले उठाउन खोजिरहेका छन्। विभिन्न सिराबाट विभिन्न खालका पहलहरू, प्रयत्नहरू भइरहेका छन्। त्यो पहिलो कुरो उहाँको भनाइ के भने हामीले राजनीतिक दलहरूले र हामीले पहिलो आत्मसमीक्षा गर्नु जरुरी छ। कहाँ हाम्रो किन जनतामा यस्तो निराशा पैदा भयो होइन, समीक्षा गरेर रूपान्तरण गर्नु पर्यो। अर्कोतिर जनताको त्यस्ता प्रवृत्तिहरू जो अगाडि विभिन्न बहानामा विभिन्न ढङ्गले जो अगाडि आइरहेका छन् तिनीहरूलाई त्यसको प्रतिवाद पनि गर्नु पर्यो। पनि राम्रो
त्यो पक्षको यहाँहरूले पहिचान गरिसक्नु भएछ जसले यहाँहरूले भने जस्तै टाउको उठाउन खोजेको हो वा यसको फाइदा, अहिलेको अवस्थाको फाइदा उठाउन खोजेको भनेर।
परिवर्तन भएदेखि नै एक थरी त लागिरहेकै छन् नि देशी विदेशी शक्तिहरू, त उनीहरू सफल हुन सकिरहेका छैनन् होइन।
यहाँहरूले भनेको त्यस्तो पक्षलाई टाउको उठाउन दिने अवस्था त स्वयं दलहरूको कार्यशैली, आफूले गर्न सक्ने डेलिभरी नभएर हो भनेर एक थरीले भन्छन् नि।
कहाँ कहाँ हामी चुकेका छौँ होइन, गर्न सकेका कुरा स्पष्ट रूपमा राख्नु पर्यो। हामीले यो चिजहरू गऱ्यौँ, संविधान निर्माणदेखि लिएर अहिलेसम्मको विकास निर्माणदेखि लिएर हाम्रो गरेको योगदान पनि प्रष्ट भन्नु पर्यो। अर्को त हाम्रो कहाँ कहाँ पुगेन र किन हामीले चाहिँ रोजगार सृष्टि गर्न सकेनौँ, कृषि क्षेत्रको हामीले विकास किन गर्न सकेनौँ, शिक्षा स्वास्थ्यको क्षेत्रमा हामीले जुन ढङ्गले गति दिनुभयो किन सकेनौँ भन्ने कुरो हामीले यसलाई गम्भीर समीक्षा गरेर त्यसलाई करेक्सन गर्नुपर्छ।
यो तपाईँले भने जस्तै यो करेक्सन गरिएन, सच्याइएन भने यो व्यवस्थामाथि नै प्रहार हुन सक्छ वा यसमाथि खतरा हुन सक्छ भन्ने लागेको हो तपाईँहरूलाई?
प्रश्न छ, जहाँ पनि परिवर्तन भएपछि जनअपेक्षा पुरा नभएपछि त्यसको या त त्यो अग्रगामी शक्ति आउँछ र त्यसले देशलाई अगाडि लान्छ। अग्रगामी शक्ति आएर लगिदियो त के फरक पर्ने थिएन। अब अर्कोतिर अग्रगामी शक्ति तयार भएन, आएन भने पश्चगामी शक्तिले फेरि त्यसलाई पछाडि फर्काउँछ। किन तपाईँ हामीलाई थाहा छ नि त, परिवर्तन जस्तो हेर्नु 46 सालको परिवर्तन जनअपेक्षा थियो, त्यो जनअपेक्षा पुरा भएन। बहुमतको सरकार थियो, कङ्ग्रेसको सरकार आफै के ने आफ्नै कारणले सरकार त्यहाँ उ गर्यो, मध्यावधिमा गयो, जनतामा निराशा पैदा, त्यो निराशाको लागि माओवादी विकल्प दियो र जनता त्यता मोडियो।
उनी थिए प्रधानमन्त्रीका मुख्य राजनीतिक सल्लाहकार हरिबोल गजुरेल, साथी गनी अन्सारीसँग कुरा गर्दै। अब अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी विदेश मन्त्रीले लडाईँ सकिएपछि गाजा र वेस्ट ब्याङ्क प्यालेस्टिनी अथोरिटी अन्तर्गत एकीकृत हुनुपर्ने बताएका छन्। उनले गाजामा इजरायली कब्जा वा त्यहाँ उसको नाकाबन्दी हुन नहुने बताए। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ विनिता दाहालबाट।
सम्पन्न देशहरूको समूह G7 को जापानमा आयोजित बैठकमा बोल्दै अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्कनले लडाईं सकिएपछिको अवस्थाबारे अमेरिकी धारणा बताएका थिए। G7 देशहरूले मानवीय सहायतालाई सघाउन संघर्षमा अल्पविराम गर्न आह्वान गरेका छन्। यसबीच इजरायली सेनाले भनेको छ, हजारौं मानिसहरूले उत्तरी गाजा छाडेर दक्षिणतर्फ गएका छन्। उनीहरूलाई जान दिन आज 4 घण्टा मार्ग खोलिएको थियो। इजरायली सेनाले दक्षिणी भाग सुरक्षित भएको भन्दै त्यता जान भनिरहेको छ, तर हमास अधिकारीहरूले चाहिँ बितेको 24 घण्टामा मात्र दक्षिणी गाजा क्षेत्रमा इजरायली हवाई हमलाका कारण 100 भन्दा धेरै मानिस मारिएको बताएका छन्। इजरायली हमलामा मारिनेको संख्या 10,500 पुगेको बताइएको छ, जसमा 4,300 बालबालिका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ समाप्त हुन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।